नमस्कार, आज म तपाईहरुलाई आफूले जानेको कुरा यो भिडियो मार्फत देखाउन गइरहेको छु, जसमा आजको टपिक रहेको छ कन्टिन्युस सिरिजमा मोड कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा रहेको छ। ल अब सुरु गरौँ। सर्वप्रथम हामीले एउटा कन्टिन्युस सिरिज डाटा भएको, डाटा सिरिज भएको एउटा मोडको क्वेसन तयार पारौँ। यसमा हेरौँ, क्लास लेखिदिउँ, त्यसपछि यसमा एउटा फ्रिक्वेन्सी लेखिदिउँ, फ्रिक्वेन्सी भयो। अब त्यसपछि यसमा 10 to 20, 20 to 30, 30 to 30, अनि त्यसपछि 30 to 40 यसरी राखौँ। अब त्यसपछि यसमा राखौँ 2 5 1, यस्तो प्रकारको फ्रिक्वेन्सी राखिदिउँ। यो भनेको कन्टिन्युस सिरिज हो। यसमा हामीले मोड क्याल्कुलेसन गर्न गइरहेका छौँ। अब हामीले यसलाई, यो टेबललाई हेर्न सजिलो हुन्छ, ठाडो तरिकाले भर्टिकल रूपमा राखौँ। जस्तो मैले यहाँ राखेँ, जस्तो क्लास भयो, यता फ्रिक्वेन्सी रह्यो। यसलाई म टेबल सानो बनाउँछु, हेर्न सजिलो हुन्छ। अलिकति जुम पनि गरिदिन्छु। ल हेरौँ, अब यसमा जुन क्वेसनमा दिएको छ त्यही डाटाहरू राख्छौँ। जस्तो 10 to 20, 20 to 30, 30 to 40 यस्तो राखिदिउँ। फ्रिक्वेन्सी पनि 2, 5 र 1 रहेको छ, यसरी राखिदिउँ। अब त्यसपछि अलिकति अर्को एउटा पनि थपिदिन्छु म, सजिलो होला। 40 to 50 क्वेसनले दिएको छ र यसमा 2 राखौँ भ्यालु। अब ल हेरौँ, यहाँ पनि एउटा थपौँ, 40 to 50 गर्दाखेरि फ्रिक्वेन्सी त्यसको 2 रहेको छ। अब हामीले मोड क्याल्कुलेसन गर्न गइरहेका छौँ। यसको लागि हाम्रो फर्मुला रहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। मैले यता राखिदिएको छु, अलिकति माथि गरेँ। ल हेर्नुहोस्, अब यसमा मोड भनेको एमडीले डिनोट गर्छ। मैले यहाँ एमडी भनेर लेखेँ, के अरे एम नटले डिनोट गर्छ, एम not भनेर लेखेन, हजुरहरूले लेख्दा हुन्छ। Mode equal to L plus, L भनेको लोयर लिमिट हो, plus F1 minus F naught divided by 2 F1 minus F naught minus F2 into H. H भनेको क्लास इन्टरभल हो, एच रहेको छ, एचको ठाउँमा आई पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। यस्तो प्रकारको जुन फर्मुला रहेको छ, अब यसको आधारमा हामी क्याल्कुलेसन गर्न सक्छौँ। अब हामीले यो क्लास कसरी पत्ता लगाउने त भन्दाखेरि जुन फ्रिक्वेन्सी दिएको छ त्यो फ्रिक्वेन्सीको डाटालाई हेर्छौँ हामी। सबभन्दा फ्रिक्वेन्सीमा सबभन्दा ठुलो डाटा जुन छ त्यसलाई पोइन्ट गर्छौँ। जस्तो यसमा 2 1 2 5 रहेको छ, यसमा सबभन्दा ठुलो डाटा भनेको 5 हो, 5लाई डिनोट गरौँ। अब त्यसपछि हामी यसरी हेर्छौँ। अब तपाईहरुलाई यहाँ हेर्न सजिलो होला, म यहाँ अलिकति तल लेखिदिन्छु अथवा यसैमा लेखिदिन्छु। हेर्न सजिलो होस् भनेर यतातिर लेख्न गइरहेको छु। जसमा अब तपाईले हेर्न सक्नुहुन्छ F1 भनेको जुन ठुलो छ त्यही नै हो। जस्तो मैले पोइन्ट गरेको छु, रेड कलरले राखिदिएको छु, 5 हो, F1 भनेको 5 रहेको छ। अब त्यस्तै गरी F0 भनेको, यसलाई अलिकति स्पेस दिउँ, हेर्न सजिलो होला। F0 भनेको कति हुन्छ त भन्दाखेरि F0 भनेको त्योभन्दा जुन पोइन्ट गरेका छौँ त्योभन्दा अघिल्लो हुन्छ। अघिल्लो भनेको 2 रहेको छ, त्योभन्दा माथिको, त्योभन्दा सानो 2 रहेको छ। F0 भनेको 2 हुन्छ। त्यस्तै गरी F2 भनेको त्योभन्दा पछिल्लो हुन्छ। F2 भनेको कति रहेको छ? 1 रहेको छ। F2 भनेको 1 हुन्छ। यसरी हामी हेर्छौँ। अनि त्यसपछि अब क्लासको कुरो पनि गरेको छ, क्लास पनि राख्छौँ। अनि त्यसपछि हामीलाई क्लास इन्टरभल भनेको जुन हामीले अघि पोइन्ट गरेका थियौँ त्यसको यताको हुन्छ क्लास। जस्तो हामीले 5 रहेको थियो, सबभन्दा ठुलो भ्यालु 5 थियो र 5 का आधारमा हामी यसको क्लास इन्टरभल पनि हेर्छौँ। 20 टु 30 भनेको यसको क्लास इन्टरभल रहेको छ। अब त्यसपछि हजुरहरूले यति भइसक्यो भने एल पनि पत्ता लगाउन सक्नुहुन्छ। एल भनेको के हो त भन्दाखेरि जुन क्लास हामीले पोइन्ट गरेको क्लास रहेको छ, पोइन्ट के का आधारमा गऱ्यौँ त भन्दाखेरि फ्रिक्वेन्सीको भ्यालु जुन ठुलो छ त्यसलाई नै पोइन्ट गर्छौँ र त्यो नै F1 हुन्छ। र त्योभन्दा माथिल्लो, त्योभन्दा एक स्टेप लगतै माथिको F0 हुन्छ भने त्योभन्दा पछाडिको F2 हुन्छ। अब यसरी हेर्दा तपाईँले यताबाट हेर्न सक्नुहुन्छ F0, F1 र F2, यसरी पनि हेर्न सक्नुहुन्छ। यस्तो गर्दा सजिलो हुन्छ। अब जुन F1 हामीले पोइन्ट गरेका थियौँ सुरुमा, ठुलो भ्यालुलाई पोइन्ट गर्छौँ, त्यसको अगाडिको क्लास नै क्लास हुन्छ। अब यसको आधारमा यसमा 2 भनेको के अरे 20 भनेको लोयर लिमिट हो भने 30 भनेको अप्पर लिमिट हो। अब हामीले एल भनेको लोयर लिमिट भनेर लिन्छौँ जुन 20 रहेको छ, लोयर लिमिट भनेको 20 रहेको छ। अब एल इक्वल टु 20 राख्छौँ। अब यति भइसकेपछि F1 पनि पाइयो, F0 पनि 2 भयो, F2 पनि 1 रह्यो र एल भनेको 20 रहेपछि हामीले यसलाई अझ एच भन्न पनि सक्छौँ र एच नभनेर आई भन्दा पनि हुन्छ। जुन हाम्रो यो क्लास रहेको छ, यो क्लास इन्टरभल अथवा त्यो बिचको जुन डिफ्रेन्स छ 20 र 30 बिचको ग्याप छ त्यो नै हाम्रो एच हुन्छ। एच भनेको 30 माइनस 20 गर्दाखेरि 10 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ जुन क्लास हामीले सेलेक्ट गरेका छौँ त्यसको बिचको रेन्ज हो। जस्तो 30 भनेको अप्पर लिमिट हो भने 20 लोयर लिमिट हो। अप्पर लिमिटबाट लोयर लिमिट घटाउँदाखेरि जति बाँकी हुन्छ, जति आउँछ त्यो नै एच हुन्छ। अथवा एचलाई हामीले आईले पनि डिनोट गर्न सक्छौँ। अब यति लेखिसकेपछि तपाईँहरूले F1 5, F0 2, F2 1, L 20 र H 10 पत्ता लगाइसकेपछि यो तलको फर्मुलामा युज राखेर भ्यालुहरू राखेर पुट गरेर तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तो म यहाँ राखिदिन्छु, ल हेर्नुहोस् है त, यही फर्मुलाको आधारमा म यहाँ राखिदिन्छु। एल भनेको कति रहेको छ 20, जुन हामीले माथिबाट भ्यालु राखिसकेका छौँ 20। अब त्यसपछि F1 भनेको कति रहेको छ 5 रहेको छ, जुन 5 यहाँ रहेको छ F1। अब त्यसपछि F0 भनेको 2 रहेको छ, यहाँ 2 रहेको छ, त्यही 2 नै राखिदिन्छौँ 2। त्यसपछि 2 छँदैछ, 2 इन्टु F1 भनेको 2 इन्टु F1 भनेको कति रहेको छ त भन्दाखेरि F1 भनेको 5 रहेको छ, 2 इन्टु 5 गर्छौँ। त्यसपछि F0 भनेको 2 राख्छौँ, 2 राख्छौँ। त्यसपछि F2 भनेको 1 रहेको छ, 1 राख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ F2 भनेको 2 र F1 भनेको 1 रहेको छ। अब त्यस्तै गर्न एच भनेको क्लास इन्टरभल हो जुन 10 रहेको छ, यता हेर्न सक्नुहुन्छ। अथवा म माथि क्लासमा पनि देखाउँछु, यो 20 देखि 30 को बिचमा कति रहेको छ 10 रहेको छ, दुईटाको डिफ्रेन्स 10 हुन्छ। र यसरी यहाँ एचको ठाउँमा 10 लेख्न सक्नुहुन्छ, एचको ठाउँमा आई पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो आफ्नो आफ्नो चोइसको कुरो भयो। अब यति राखिसकेपछि तपाईँले यो क्यालकुलेसन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब मैले यहाँ राख्दैछु, ल हेर्नुहोस् 20 प्लस 5 माइनस 2 भनेको 3 हो, 5 माइनस 2 3 भइहाल्यो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 2 इन्टु 5 भनेको 10 हो, 10 लेख्न सक्नुहुन्छ, माइनस 2 माइनस 1 रहेको छ। अब तपाईँहरूले यसलाई अझै अर्को स्टेप पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसमा अर्को स्टेपमा हेर्नुहोस् 20 छँदैछ, अनि 3 र 10लाई मल्टिप्लाई गर्नुहोस्, यो 10 र यो 3 गर्दाखेरि 30 हुन्छ, यो मल्टिप्लाई गर्दा 30 हुन्छ, 30 लेख्नुहोस्। अनि त्यसपछि divide by 10 minus 2 minus 1 रहेको छ, यो भनेको माइनस 2 र माइनस 1लाई प्लस गर्दाखेरि कति रहेको छ त माइनस 3 हुन्छ, 10 माइनस 3 भनेको 7 भयो। सिधै लेख्न सक्नुहुन्छ अथवा क्यालकुलेटर युज गर्नु पनि सक्नुहुन्छ, 7 भयो। अब त्यसपछि तपाईँहरूले अर्को स्टेप पनि गर्न सक्नुहुन्छ, 20 लेख्नुहोस् प्लस, अब त्यसपछि 30 डिभाइड बाई क्यालकुलेटरबाट गर्दा हुन्छ, सजिलो हुन्छ तपाईँहरूलाई, पोइन्टमा आउँछ यो। 30 डिभाइड बाई 7, 30 डिभाइड बाई 7 भनेको 4.28 अथवा 285 हुन्छ र यसलाई 29 भनिदिन सक्नुहुन्छ, 29 भयो। अब त्यसपछि हेर्नुहोस् 20 प्लस 2 point के अरे 4.29 भयो भने यो भनेको 24.29 हो। यसरी हामी अब मोड पत्ता लगाउँछौँ। यो जुन हामीले क्वेसन गरेका थियौँ यसको मोड भनेको यो कन्टिन्युस सिरिजमा हो, मोड इक्वल टु 24.29 रहेको छ, यो हुन्छ। यसरी हामी क्यालकुलेसन गर्न सक्छौँ, मोड क्यालकुलेसन गर्न सक्छौँ कन्टिन्युस सिरिजमा। हजुरहरूलाई यसमा कुनै जिज्ञासाहरू लाग्यो भने कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।